दर्शकवृन्द नमस्कार। लुम्बिनी संचार संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। दर्शकवृन्द, लुम्बिनी संचार संवादमा हामीले लुम्बिनी प्रदेश सरकारले गरेका गतिविधिहरू बारेमा आम जनताहरू कति जानकार छन् र जनताहरूले प्रदेश सरकारलाई लिएर कस्तो धारणा बनाइरहनु भएको छ भन्ने बारेमा कुराकानी गर्छौँ र सँगसँगै जनता र सरकार बीचको सञ्चार सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा पनि कुराकानी गर्ने गरेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा प्रसाद चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सदीक्षाजी, अनि सबै दर्शकहरूलाई मेरो न्यानो नमस्कार अभिवादन छ।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छु म।
दिनचर्या कसरी बितिरहेको छ त?
दिनचर्या अब हामीले सदन हुँदाखेरि हामीले सदनमा जनताको मुद्दाहरूमाथि विभिन्न ऐनहरूको बारेमा छलफल हुने गर्छ र अहिले फुर्सदको बेला गाउँ बस्तीहरूमा गएर जनताको कुराहरू सुन्ने, उहाँहरूको चाहनाहरू बुझ्ने काम भइरहेको छ।
के फरक हुँदो रहेछ सदनमा चाहिँ जनताका कुराहरू उठाउँदा, समस्याहरूलाई सम्झिँदा र अहिले स्वयं चाहिँ जनप्रतिनिधिका रूपमा तपाईँ निर्वाचन क्षेत्रमा हुनुहुन्छ, अहिले त्यो कुरा सुन्दाखेरि डिफ्रेन्स के कस्तो हुन्छ?
डिफ्रेन्स भन्दा पनि हामीले जुन खालको भूमिकामा हामीलाई नीति निर्माण गर्ने भनेर जनताले त्यहाँ निर्वाचित गरेर पठाउनु भयो, त्यो कुरा हामीले जनतामा फेरि फर्केर आउँदाखेरि, आफ्नो निर्वाचन क्षेत्रमा आउँदाखेरि हामीले चुनावमा गरेका बाचाहरू र हामीलाई निर्वाचित उहाँ गर्दाखेरि उहाँहरूको अपेक्षाहरू बुझ्नको लागि यसले चाहिँ बेला बेलामा पुनर्स्मरण गराएको जस्तो अनुभूति हुन्छ। त्यसकारणले यो चाहिँ भइराख्ने पर्ने प्रक्रिया पनि हो, किनकि मान्छे नेताहरू जनताबाट अलग हुँदाखेरि बेला बेलामा आफ्नो निर्वाचन क्षेत्रमा नआउँदाखेरि होइन, त्यो बाचाबाट उहाँहरू चुक्नुभयो कि भन्ने पनि आशंका हुने गर्दो रहेछ। त्यसकारणले निर्वाचन क्षेत्रमा आउँदाखेरि त्यो आशंका दूर गर्नको लागि पनि, मेटाउनको लागि पनि र हामी स्वयंलाई पनि हामीले यो बाचा गरेका थियौँ भनेर पुनर्स्मरण गर्नको लागि यो माध्यम चाहिँ चल्दो रहेछ भनौँ।
मेटाउनुको लागि पनि मैले किन पनि सोधेँ भने प्राय जनताहरूको चाहिँ गुनासा पनि त्यही नै हुन्छ होइन, भोट माग्दाखेरि चाहिँ आउनुहुन्छ, धेरै ठुला ठुला बाचाहरू गर्नुहुन्छ, जितिसकेपछि कहाँ जानुहुन्छ हुन्छ भन्ने जस्तो हुन्छ। त्यो हिसाबले पनि मैले भन्न चाहेँ। अब मैले के सोध्न चाहेँ भने तपाईँ यतिखेर जनताहरूको माझमा भइरहँदाखेरि आम जनताहरूको बुझाइ चाहिँ के छ प्रदेश सरकारलाई लिएर? अहिले जुन प्रदेश सरकारको विषयमा टिका टिप्पणी भइरहेको छ, तीन तहको सरकारमा अभ्यास गरिरहँदाखेरि प्रदेशलाई लिएर अलिकति असन्तुष्ट भनौँ कि प्रदेश असक्षमता भनौँ कि त्यो किसिमको जुन टिका टिप्पणी भइरहेको छ नि होइन, आम जनताहरूले चाहिँ कसरी बुझ्दो रहेछन् त?
होइन, यसमा काम नभएको होइन, काम भएको हो।
खासमा कामै नभएको हो त?
हामी सातौँ वर्षमा दौडिरहेका छौँ। प्रदेश स्थापना भइसके पछाडि सातौँ वर्षमा पार गरेर आठौँ वर्षमा लाग्ने प्रक्रियामा छौँ। त्यसो हुँदाखेरि यो छोटो समय हो। एउटा सङ्घीयता नयाँ सरकार बनेको, हाम्रो घर घरको सरकार भनेर हामीले जसरी प्रदेश सरकार र स्थानीय सरकारलाई कल्पना गऱ्यौँ, त्यसरी हेर्दाखेरि यो 7 वर्षको अवधि छोटो त हुँदै हो, तर सरकारको संरचना बन्दाखेरि जुन गतिमा विकास हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने नागरिकहरूको गुनासो छ। खास गरी विकास भन्न बित्तिकै हामीले चाहिँ भौतिक पूर्वाधारलाई बढी फोकस गर्ने चलन छ। यहाँ चाहिँ हामीले विकास भन्न बित्तिकै चिल्लो बाटोहरू होइन, ठुल्ठुला महलहरू, भवनहरू होइन, अफिसहरू, यस्तो चाहिँ अवधारणा हुँदो रहेछ। विकास भन्न बित्तिकै हामीले चाहिँ धेरै कुराहरू जस्तै हामीले मौलिक हकको रूपमा स्थापित गरेको धेरै पक्षहरू छन् होइन, खानेपानीदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर यो समग्र विषयमा चाहिँ हामीले अलिकति जसरी चाहिँ विषयहरू एकमुष्ट ढङ्गले बढाउनु पर्ने हो, रोजगारदेखि सबै विषयमा हामीले एकमुष्ट ढङ्गले जसरी काम गर्नुपर्ने हो त्यो कामहरू को अपेक्षा भन्दा पनि नागरिकहरूमा भौतिक पूर्वाधारको विकासको अपेक्षा चाहिँ बढी हुँदो रहेछ। यस कारणले विकास अलिक कम भएको जस्तो महसुस भएको होला।
नेताहरूलाई पनि त भन्नको लागि पनि सजिलो छ नि त, मैले बाटो बनाएँ मेरो कार्यकालमा, मैले धारा लिएर आएँ भनेर त्यो मेन्टालिटी पनि छ नि त। जनताको बुझाइ मात्रै भौतिक संरचना तयार पार्नुपर्छ भन्ने छैन कि नेताहरूलाई पनि सजिलो छ नि त भन्नको लागि पनि होइन।
त्यो सबैले मैले
एउटा सामाजिक विकास, त्यो एउटा आर्थिक विकास, एउटा जुन सोचको विकास हुन्छ त्यो पनि छैन नि त।
मानवीय पुँजीको विकास कसरी गर्ने भन्ने कुरा चुनौतीको कार्य हो। यो चाहिँ हामीले जुन ढङ्गले विकास मागिरहेका छौँ यो किन आयो भन्दाखेरि हामीले राज्यमा एउटा नीति के भयो भने एकपालि गाउँबाट मान्छेहरू, पहाडबाट अथवा हिमालबाट मान्छेहरू माइग्रेसन भएर तराई आउने खालको स्थिति बन्यो। त्यसले गर्दाखेरि जग्गाको भ्यालुएसन धेरै बढ्यो होइन। बढिसके पछाडि मान्छे के छ भने मेरो प्रपर्टीको भ्यालुएसन बढ्नुपर्छ, यो रोड आयो भने मेरो प्रपर्टीको भ्यालुएसन बढ्छ भन्ने मात्रै कोणबाट हामीले चाहिँ त्यसलाई हेरिरहेका छौँ। त्यो मात्रै कुरा होइन। हामीले प्रपर्टीको भ्यालुएसन हामी जब चाहिँ हामी आफ्नो सिपको विकास गर्दैनौँ, नागरिकहरूलाई सिप दिन सक्दैनौँ, तबसम्म यो प्रपर्टीको भ्यालुएसन गरेर सहर मात्रै बनाएर विकास हुँदो रहेनछ। मलाई के अनुभूत हुन्छ भन्दाखेरि म प्रदेशमा सबै ठाउँमा यसो घुमिराख्दाखेरि मलाई चाहिँ एउटा अनुभूति के पनि भइरहेको छ भने हामीले चुनावमा जाँदाखेरि पनि जनसमुदायले बाटो नै माग्नुभयो बढी भाग होइन, बढी से बढी बाटो नै चाहिन्छ भन्नुभयो। र अहिले हामीलाई हरेक बेलामा बजेट बनाउँदाखेरि बाटो है बाटो भनेर मात्रै भन्नुहुन्छ होइन। बाटो मात्रैले समृद्धि आउँदैन भन्ने कुराको उदाहरणहरू जस्तै हामीले श्रीलङ्कालाई पनि लिन सक्छौँ। उनले चाहिँ थुप्रो ऋणहरू लिएर राम्रो राम्रो बाटोघाटोहरू बनाए, भौतिक पूर्वाधारहरू बनाए, तर त्यो लसमा गयो। किनकि त्यो जोड्न किन सकेन भने मानवीय शक्तिसँग, मानवीय दक्ष जनशक्ति उत्पादन गर्ने, उनको दक्ष मेन पावर उत्पादन गर्ने, त्यसलाई त्यो ढङ्गले मानवीय के भन्छ त्यसलाई पुँजी निर्माण गर्नेमा त्यो सरकार चुक्यो। चुक्दाखेरि त्यहाँको सरकार टाँट पल्टेको धराशयी भएको स्थितिहरू पनि हामी देख्न पाउँछौँ। त्यसो हुँदाखेरि यो भौतिक विकासले मात्रै हुँदैन, अब मानव पुँजीको विकास गर्नतिर पनि हामी विभिन्न एङ्गलबाट छलफल गर्नुपर्छ। यसको सबै स्रोत सम्पदाहरूको सदुपयोग गरेर प्रयोग गरेर अगाडि बढ्न सक्यौँ भने नै ऊ हुन्छ। र प्रदेश सरकार, खास गरी नजिकको सरकार हामीले जसलाई भनिरहेका छौँ, यो नजिकको सरकारले गर्ने काम भनेको नजिकबाट त्यो समस्याहरूलाई पनि निहाल्ने, नजिकबाट त्यो समस्याको निहालिसके पछाडि त्यसको समाधान पनि सही ढङ्गले निस्किन्छ भन्ने आशयले नै प्रदेशको संरचना बनेको हो। त्यसो हुँदाखेरि नजिकको सरकारले यी समस्याहरूलाई सम्बोधन गर्नको लागि अगाडि बढिरहेको छ, कोसिस त गरिरहेको छ। तथापि यो के छ भने चुनावमा अलिकति चुनाव मात्रै होइन, यो निर्वाचन प्रक्रिया र प्रणालीमा देखिएको समस्याको कारणले पनि हामीले अहिले 2 वर्षको अवधि भयो हामी चुनावमा निर्वाचित भएको, 4वटा सरकार फेरिसकेको छ। 4वटा सरकार फेर्दाखेरि सरकार यो अस्थिर हुँदाखेरि पनि अब उसको के भिजन हो भन्ने कुरा ठ्याक्कै कार्यान्वयन नहुने, बिचैमा त्यो डिरेल हुने होइन, त्यो चिजहरूले गर्दाखेरि अब केही त्रुटि भएको संविधानमा एउटा त्रुटि हामीले जसरी सङ्घीयताको कल्पना गऱ्यौँ, सङ्घीयताको कल्पना भनेको हामीले दलहरूलाई शक्तिशाली बनाउने गरिकन मात्रै यो सङ्घीयता कल्पना गरेको होइन।
अस्थिर राजनीतिले गर्दाखेरि पनि जस्तो तपाईँको कार्यकालमा जति काम गर्न अठोट लिनुभएको थियो त्यो पुरा गर्न सक्नु भएन है, त्यो कार्यक्रम अथवा त्यत्तिकै रह्यो होला।
होइन, त्यसो पनि भन्न मिल्दैन। हामी 2 वर्षको दौरानमा छौँ र मैले भन्न खोजेको विषय के हो भन्दाखेरि जस्तै अहिले कोहलपुरकै इक्जाम्पल लिउँ न त, कोहलपुर भनेको मध्यपश्चिम र यो सुदूरपश्चिमको, खास गरी कर्णालीको र उसको सुदूरपश्चिमको त एउटा गेटवे हो नि त, यो सहर भनेको त्यस्तो ठाउँ हो। यस्तो ठाउँमा रहेको सहरलाई जस्तै मैले प्रदेश सरकारबाट जुन खालको बजेटहरू विनियोजन भएको छ, थुप्रो बजेटहरू आयो जस्तो लाग्छ, तर यो बजेटले चाहिँ यहाँको समृद्धिलाई धान्न सक्दैन। किन सक्दैन भन्दाखेरि अहिले हामीले ल्याउने बजेटले भोलि 10 वर्ष पछाडि हामी यहीँ टाउनभित्र हेऱ्यौँ, टाउनमा हामीले 11 नम्बर वडा जहाँ कोहलपुरको बजार भनेर चिनिन्छ, यो ठाउँमा टाउनमा 11 वर्ष पनि नटिकेर त्यो ढलदेखि लिएर भौतिक संरचना फेरि तोडेर बनाउँदै रहेको र कालोपत्रे गरिरहेको हामीले यत्रतत्र पाउँछौँ। किनकि 11 वर्ष थेक्न नसक्ने टाउन प्लानिङ हामीले गर्दैछौँ भनेपछि त्यो टुक्रे विकासले चाहिँ यहाँको जुन उदीयमान सहर हो होइन, जसरी माइग्रेसन भइरहेर यहाँको आकर्षण मान्छेको रोजाइको ठाउँ कोहलपुर बनिरहेको छ, भोलि 20 वर्ष पछाडि कस्तो बन्ने भन्दाखेरि यो बजेट टुक्रे बजेटले चाहिँ यो समस्या समाधान हुन सक्दैन।
समस्या त जसले पनि राख्नुहुन्छ होइन। अब तपाईँले पनि भन्नुभयो जुन यो अस्थिर राजनीतिले गर्दाखेरि जति हामीले काम गर्ने अठोट लिएका थियौँ त्यो पुरा गर्न सकिएन भन्नुहुन्छ। गर्ने चाहिँ कसले त? आखिरी समस्या त जनताले नै भोग्नुपर्ने हो होइन।
यसमा यस्तो छ सदी चाहिँ मैले यो कुरा किन निकालेको भन्दाखेरि अब समस्यामा छलफल नगरिकन हामी समाधान गर्न सक्दैनौँ।
त्यो अभ्यास चाहिँ कहिले गर्छौँ त?
किन मैले समस्या मेरो मनसाय समस्या देखाउने, मेरो मनसाय समस्या देखाउने मनसाय होइन।
समस्या चाहिँ देखाउने समाधानको बाटो चाहिँ के रहन्छ त अब? त्यसो भएपछि
मेरो मनसाय के मात्रै हो भन्दाखेरि हामी सङ्घीयता ल्यायौँ, सङ्घीयता ल्याइसके पछाडि हामीले जुन बहुदलीय प्रतिस्पर्धाबाट यहाँ चाहिँ आइरहेका छौँ, त्यो कुरा आफैमा पनि एउटा सुन्दर छ। सुन्दर हुँदाहुँदै पनि के हुन्छ भन्दाखेरि जस्तै एउटा दलको बहुमत आउँदाखेरि सरकार त अस्थिर हुँदो रहेछ।
एकदम एकदम।
भनेपछि हामीले गर्नुपर्ने अहिले डिबेट के हो त? जस्तै मेरो पार्टीको कोही मान्छेलाई लाग्यो अथवा मभन्दा ठुलो मान्छेलाई लाग्यो कि यही नै प्रक्रिया, संसदीय प्रक्रिया नै ठिक छ भन्ने लाग्छ होला, तर मलाई के लाग्दैन भन्दाखेरि मलाई यो संसदीय प्रक्रिया भन्दा पनि हामीले मुख्यमन्त्री जो कार्यकारी हुनुहुन्छ, मुख्यमन्त्रीलाई अथवा राष्ट्रमा देशमा चाहिँ प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ भने कार्यकारीलाई प्रत्यक्ष जनताबाट चुनावमा निर्वाचित गर्ने हो भने अलिकति त्यसको समाधान सही ढङ्गले हुन्छ कि समस्या त्यहाँनिर छ क्या, होइन? समस्या त्यहाँनिर हुने अनि दलैनमा समस्या छ।
दुई ठुला दलहरू मिलेर सरकार चलाइराख्नु भएको छ, अब समय त्यही हो नि त, अब कहिलेसम्म गर्ने?
हामीले त्यही भनेका छौँ। अहिले के भनेका छौँ भने हामीसँग अब सरकारसँग गुनासो गर्ने होइन, हामी चाहिँ सरकारको एउटा संसदको हिसाबले मैले समस्या जुन देखाएँ त्यो गुनासोको रूपमा होइन, यो व्यवस्थामा रहेको, सिस्टममा रहेको होइन, निर्वाचन प्रणालीमा रहेको त्रुटिको रूपमा मैले औँल्याएको, कसैको समस्या हो, कुनै नेताको समस्याको रूपमा मैले औँल्याएको होइन। यो औँल्याउन पर्ने मलाई किन पनि भयो भन्दाखेरि अब तपाईँले जब चाहिँ नागरिकहरूको गुनासोहरू सुन्नुहुन्छ र सही ढङ्गले समाधान भइरहेको छैन कि भन्ने तपाईँलाई लाग्छ भने त्यो समस्यामा हामीले एउटा तपाईँलाई रोग छ कि छैन भनेर होल बडी चेकअप नगरिकन कसरी भन्न सकिन्छ? होल बडी चेकअप गर्दाखेरि जे समस्या देखिएको त्यो चाहिँ भन्नुपर्छ हामीले, होइन? मेरो सरकार छ, मैले चाहिँ यो समस्या लुकाएँ भने फेरि अर्को सरकार आउँदाखेरि त्यो हुन्छ। तर अहिलेको सरकारलाई के छुट छैन भन्दाखेरि नागरिकको गुनासा छन् भनेर हामीले पनि गुनासै नै गर्ने छुट छैन, किनकि संविधानमा केही समस्या छन् भने संविधान समेत संशोधन गर्न सक्ने 2/3 नजिकको सरकार छ यो चाहिँ, होइन? 2/3 नजिकको सरकारले यो समस्यालाई समस्या नउठ्ने गरिकन काम गर्नुपर्छ भनेर केही कोसिसहरू भइरहेका छन् र त्यो ढङ्गले छलफलहरू।
जनताहरू आशावादी पनि छन् नि त यो समयमा त होइन, किनभने दुई ठुला दलहरू एक आपसमा मिलेर सरकार चलाइरहँदाखेरि केही हदसम्म चाहिँ पक्कै पनि केही हुन्छ भन्ने आशा पनि छ।
हजुर,
तपाईँहरूले यो आश्वासन पनि दिइरहनु भएको छ, बाँडी पनि रहनु भएको छ दुई ठुला दलका नेताहरूले पनि। अब तपाईँ एउटा प्रदेशसभा सदस्य र पूर्व मन्त्रीको हैसियतले लुम्बिनी प्रदेशको समृद्धिका आधारहरू प्रमुख चाहिँ के के देख्नुहुन्छ?
मैले समृद्धिको आधार भन्दाखेरि हामी खास गरी यो लुम्बिनीलाई कृषि प्रधान देश भनेर हामी लुम्बिनीलाई मात्रै होइन नेपाललाई कृषि प्रधान देश भनेर चिन्छौँ। र लुम्बिनीमा यस्तो ठाउँहरू छन्, रूपन्देही पूर्वी नवलपरासीदेखि बर्दियासम्मको धेरै सहर पनि भएको, ठुला सहरहरू पनि भएको, खास गरी बाँकेको नेपालगञ्ज, दाङको घोराई र रूपन्देहीको बुटवल, तिनवटा ठुला सहरहरू नै छन्। यसमा ठुला सहरहरूको वरिपरि ठुला कृषि योग्य जमिनहरू पनि छन्। यो कृषि योग्य जमिनलाई अलिकति व्यवस्थित गर्न सकियो भने एउटा आधार, समृद्धिको आधार भनेको त्यो हो। किनकि हामीले यहीँ बाँके बर्दियामा हिजो चाहिँ हामी थुप्रो मात्रामा कपास उत्पादन गर्थ्यौँ, त्यसको धागो कारखाना थियो, धागोबाट फेरि कपडा बन्थ्यो। अहिले तपाईँ हामीले यो लगाउने कपडा भनेको कपासबाट बनेको होला अथवा केबाट बनेको हो, तर हाम्रो देशको होइन यो चाहिँ, होइन?
सब बाहिरबाट।
यो एउटा चाहिँ हामीले एउटा सम्भावना कृषि क्षेत्रैबाट हामी चाहिँ यो गर्न सक्छौँ। हिजो हामीले उत्पादन गरेकै चिज हो त्यो, उत्पादन गरेको चिजलाई हामीले निरन्तरता दिएर हामी ठुला उद्योगहरू खोलेर होइन यो ढङ्गले जान सक्छ एउटा प्रदेश सरकार चाहिँ यो खाद्यान्नमा आत्मनिर्भर हुने र अन्य चिजहरूको सम्भाव्यता पनि अध्ययन गरेर जाने हो भने यो प्रदेश सरकारको अपर्च्युनिटीभित्रको एउटा क्षेत्र हो यो चाहिँ, होइन?
जस्तो मैले बिचमै रोकेँ होइन, तपाईँले भन्नुभयो प्रदेश सरकारको जुन समृद्धिको आधार चाहिँ प्रमुख रूपमा चाहिँ कृषिलाई लिन सकिन्छ भनेर भन्नुभयो। भनिरहँदाखेरि एउटा किसान चाहिँ, किसानको अवस्था त सदियौँ कालदेखि अहिले पनि त्यही छ नि अवस्था, अलिकति ठुला हुन्छ नि, उनीहरूले चाहिँ आफ्नो जग्गा जमिन देखाएर पाउनुहुन्छ होइन, जति पनि रूपमा सामान्य किसानको अवस्था चाहिँ बदलिएको छैन नि।
अब सदीक्षाजी, यसमा तपाईँले जुन कुरा गर्नुभयो, मैले अघि नै पनि समस्या भने मैले समस्या पनि सँगसँगै हेर्नुपर्छ क्या। समस्या थाहा पाइकन हामी चाहिँ समाधान निकाल्न सक्दैनौँ। किन भन्दाखेरि अस्ति भर्खरै म थुप्रो किसानहरूसँग परामर्शमा छु, म गाउँ गाउँ पनि जान्छु, उहाँहरूसँग भेटी पनि राखेको छु। तर जो मान्छेले कृषि गर्न चाहेको छ नि, कृषि गर्न चाहेको मान्छेसँग भूमि छैन क्या, होइन? भूमि भएको मान्छे, जमिन भएको मान्छे, उहाँहरूले चाहिँ अझै आफ्नो सम्पन्नताको लागि सम्पन्न मुलुकमा जानुभयो उहाँहरू चाहिँ होइन। तर जसले कृषि गर्न खोजिराख्नु भएको छ उहाँसँग भूमिको समस्या छ होइन। भूमिको समस्या भएपछि कृषि प्रधान देश कसरी हुन सक्छ होइन? 64% हामीले चाहिँ 65% किसान भन्छौँ, 65% किसानले 35% अरू मान्छेहरूलाई पाल्न नसक्ने हामी देशको नागरिक छौँ। त्यसो हुँदाखेरि यो समस्या, भूमिको समस्या हामीले समाधान गर्नुपर्छ कि अब हामीले उहाँहरूले भूमि प्रयोग गर्न नसक्ने हो भने होइन, राज्यले त्यसमा लिज लिएर अथवा भूमि ब्याङ्कको अवधारणा हुन्छ कि अरू कुनै अवधारणा हुन्छ कि राज्यले नै लिजमा लिएर होइन असली किसानलाई ट्रेन गरेर दक्ष जनशक्तिलाई त्यहाँ चाहिँ उत्पादनमा लगायो भने हुन्छ। अर्को कुरा के छ भन्दाखेरि नयाँ जेनेरेसनले माटो छुन मानिरहेको छैन। नयाँ जेनेरेसनले किन माटो छुन मानिरहेको छैन? हामीले त्यो समस्यालाई अलिकति निवारण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। त्यहाँ गइसके पछाडि 50 वर्ष क्रस भएका मान्छे मात्रै किसान हुनुहुन्छ होइन।
अब युवाहरूले देश छोडेर गइराख्नु भएको छ, अबका दिनमा त भेटाउनुमै गाह्रो हुन्छ।
यो देश छोडिरहेको स्थिति छ। जसले पसिना बगाउन सक्छ, जसले पसिना बगाउन सक्छ, मेहनत गर्न सक्छ, त्यो मान्छे चाहिँ भूमिमा आकर्षित भइरहेको छैन। त्यो कारणहरू हामीले खोतल्नुपर्छ। मैले भने नि त भूमिको समस्या एकदम जटिल रूपमा बनेको छ। त्यसो हुँदाखेरि यसलाई समाधान राज्यले गर्न सकेन भने हामी चाहिँ यो हुन्छ। त्यसो हुँदाखेरि अहिले हामीले लुम्बिनी प्रदेशमा हामीले के गरिरहेका छौँ भने कतिवटा उद्योगहरू छन् त जो कृषिमा आधारित छ होइन, जस्तै आलु चिप्स उद्योगहरू होला, अरू कुनै चाउचाउ बनाउने उद्योग होला, अथवा कुनै चाहिँ बियर बनाउने उद्योग होला। यस्ता उद्योग हो जो चाहिँ जौदेखि लिएर गहुँसम्म, मकैसम्म होइन, दाना बनाउने उद्योगहरू कति छन्। यसको कति स्केलमा हाम्रो चाहिँ बाहिरबाट आइरहेको छ, कति चाहिँ हामीले उत्पादन अपुग छ त भन्ने कुरा हो। त्यो टार्गेट बनाएर हामी गऱ्यौँ भने किसानसँग डाइरेक्ट लाभ हामी चाहिँ दिन सक्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि यो सम्भावनाको बिचबाट हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा के छ भने हामीसँग जङ्गलै हो होइन, हरियो वन नेपालको धन भनेर हामीले हिजो सानैबाट पढ्दाखेरि तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुनेको त्यही हो। सुन्न त सुनियो होइन, तर त्यसको पुरै रूपमा प्रयोग भइरहेको मैले चाहिँ पाइरहेको छैन। खनिज सम्पदाहरू जस्तै खोला जन्ने चिजहरू छन्, त्यो खोलामा पनि समस्या छ हेर्नुहोस् होइन।
जस्तो सामान्य कुरा गरौँ न, एउटा किसानले भनेको टाइममा मल पाउँदैन, सिँचाइ गर्न पाउँदैन होइन भनिसकेपछि अब त्यो त एकदम गाह्रै कुरा हो। तर सामान्य कुराहरू परिपूर्ति पूर्ति गर्न सकेको खण्डमा चाहिँ के हदसम्म चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुराहरू पनि रहन्छ। अब जस्तो तपाईँको कार्यकालमा चाहिँ मैले के के काम गरेँ भनेर सम्झन लायक त्यस्तो केही कुराहरू छ?
मैले काम गरिरहेको छु हजुर। मैले बढी भाग काम मैले बाटोघाटोमै गरिराखेको छु, किनकि मान्छेले नागरिकहरूले जे माग्नुहुन्छ त्यो कुरा हामीले पूर्ति गर्ने हाम्रो दायित्व पनि हो। बाटो पनि चाहिन्छ पूर्वाधारको रूपमा होइन।
चाहिन्छ। बाटो भएन भने विकास कसरी अगाडि बढ्ने हो र?
अब स्वास्थ्य र शिक्षामा पनि हामीले अलि बढी प्रायोरिटी दिएर काम गर्न सोचिरहेका छौँ र केही कामहरू त्यसरी भइरहेको छ। तर यतिले मात्रै पुग्दैन भन्ने कुराको बहसहरू चलेका छन्। त्यसो हुँदाखेरि व्यापक रोजगारीको सृष्टि गर्ने गरिकन हामीले चाहिँ त्यो गर्ने हो भने एउटा यो ठाउँ चाहिँ मैले भने अघि नै पनि कोहलपुर भनेको अथवा नेपालगञ्ज भनेको अब कोहलपुर र नेपालगञ्ज अलग अलग रहँदैन, एउटैमा जोडिसक्यो यो सहर भनेको। कोहलपुर र नेपालगञ्जको सिमाना छैन अहिले होइन। पहिला सिमाना थियो होइन, कोहलपुर आउँदाखेरि एउटा बजार थियो, नेपालगञ्ज जाँदाखेरि अर्को बजार थियो भने अहिले त यो हाइवेमा हेर्नुहुन्छ भने पुरै बजार जोडिसक्यो। अब बजार जोडिने चिसापानीसम्म जान सक्छ भोलिको दिनमा होइन, भविष्यमा। यो ठुलो सहरको कल्पना गरेर हामी चाहिँ विकास निर्माणदेखि लिएर उद्योग कल कारखानादेखि लिएर किसानको उत्पादनदेखि लिएर यो सारा सबलाई हामीले जोड्न सक्यौँ र यो हाम्रो नजिकै रहेको बाँके नेसनल पार्कदेखि लिएर राष्ट्रिय वनहरू, सामुदायिक वनहरू छन्, यसलाई चाहिँ हामीले अर्थतन्त्रसँग जोड्न सक्यौँ भने यो चाहिँ हाम्रो प्रदेशको ठुलो उपलब्धिको रूपमा अथवा मेरो आफ्नो क्षेत्र हेर्दाखेरि होइन यो चिजसँग जोडिएको क्षेत्र भावनाले हामीले चाहिँ यसबाट पनि समृद्धि लिन सक्छौँ भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यसो हुँदाखेरि यो ढङ्गले बहस पनि गरिरहेका छौँ हामीले, कानुनमा कहाँनिर ऐनमा के समस्या छन् भनेर होइन, कार्यविधिमा कस्तो बनाउनुपर्छ, कस्तो बजेट बनाउनुपर्छ, कस्तो प्लानिङ गर्नुपर्छ भनेर हामीले विभिन्न संसदीय समितिहरूमा पनि त्यो छलफलहरू गरिरहेका छौँ।
अब जस्तो प्रदेश सभा र प्रदेश सरकारलाई संवैधानिक र कानुनी रूपमा स्थापित गर्न लुम्बिनी प्रदेशमा कस्ता कानुनहरू निर्माण भएका छन्?
अब कानुन हेर्नुहोस्, अब निजामती ऐन अस्ति भर्खरै आयो होइन, त्यसमा मुद्दा छ भन्ने कुरा। हामीलाई मूल कुरा हामी चाहिँ जब सङ्घीयताको अभ्यास गरिरहेका छौँ भने हामीले आफ्नो कर्मचारी, लुम्बिनी प्रदेशले आफ्नो कर्मचारी भर्ना गर्न सक्दैन, यो दुर्भाग्यको कुरा हो होइन। त्यसो हुँदाखेरि यो काममा कति पनि ढिला नगरिकन होइन, अहिले त के छ भने सानो सानो कुरामा सङ्घ र ऐनको सङ्घ र प्रदेशको ऐनहरूको बिचमा अलिकति समस्या भयो भने फेरि मुद्दा पर्ने होइन, त्यो उल्झन आउने, लोकसेवाले काम गर्न नपाउने यस्तो खालको स्थिति छ होइन। अहिले जानुहुन्छ भने कर्मचारीहरू खाली छ, स्थानीय तहमा पनि त्यही समस्याहरू छन्। स्थानीय ऐनहरू पनि ल्याउनको लागि भर्खर भर्खर प्रक्रिया अगाडि बढेको छ होइन। त्यसो हुँदाखेरि यी सबै कुरा ऐनमा त्यो कर्मचारी नै पूर्ण रूपमा फुलफिल नभइसकेको अवस्थामा हामी यो फङ्सन चलाउने कुरा कल्पना गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो मूल समस्याको रूपमा रहेको छ। अरू बाँकी समस्याहरू तफसिलका समस्या हुन्।
कानुनहरू त बनेका पनि छन्, बन्नन् पनि, तर कार्यान्वयन हरेक कुराहरूमा चाहिँ फितलो भयो भन्ने छन् त किन फितलो हुन्छ? एकचोटि निर्माण भइसकेको कुराहरू पनि अथवा किन हामीले चाहिँ त्यो प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा यो लापरवाही भएको हो कि अथवा किन त्यस्तो हुन्छ? कर्मचारी तन्त्रको कुरा हो कि अथवा सरकारलाई कमजोर देखाउने कि आम नागरिक पनि सच्चिनु पर्ने छ कि के तालमेल नमिल्दाखेरि चाहिँ त्यस्तो हुन्छ होला?
सच्चिन त ठुलो कुर्सीमा बस्ने मान्छे नै सच्चिनुपर्छ पहिला सुरुमा। धेरै हिस्सा के हुन्छ भन्दाखेरि म कुर्सीमा छु, म सांसद सच्चिन पर्यो यहाँको होइन। क्षेत्रको विकास गर्नको लागि दुर्गा चौधरी सच्चिनुपर्छ, किनकि यो त हजारौँ मान्छेको जिम्मेवारी लिएर गएको मान्छे हो नि त। मैले गल्ती गर्न, मलाई गल्ती गर्न छुट छुँदैन। मभन्दा माथिको जो सरकारमा हुनुहुन्छ होइन, उहाँहरू सच्चिनुपर्छ। त्योभन्दा माथि चाहिँ केन्द्रीय सरकारमा हुनुहोला, प्रधानमन्त्री हुनुहोला, उहाँहरू सच्चिनुपर्छ। यो चाहिँ कुरा त हुनैपर्छ। यो टप लेभलबाट टप टु बटम हुने कुरा। अब को सच्चिने भन्दाखेरि हामीले चाहिँ सच्चिन, त सच्चिस भनेपछि म सच्चिन्छु भन्ने जस्तो सेन्स देखिन्छ क्या होइन। पहिला त म सच्चिन पर्यो होइन। त्यसो हुँदाखेरि म आफ्नो ठाउँमा मैले हिजो भोट माग्दाखेरि पनि मैले के भने मैले आफ्नो जिन्दगी बदल्नलाई यहाँ आएको होइन है, मैले आफ्नो ठाउँ बदल्नको लागि आएको भन्दाखेरि अब मैले कुरा त सजिलो गरी गरेँ नि त होइन। तर सच्चिनको लागि त्यो ठाउँमा गइसके पछाडि म पनि अब 2 महिना 3 महिना मन्त्री भएँ होइन। 3 महिनाको मन्त्री हुँदाखेरि मैले के नै गरेँ होला त, बजेट प्लानिङसम्म गर्न पाएन, एउटा बजेट पनि ल्याउन नपाउने पाएर सरकार ढल्ने स्थिति बन्छ भनेपछि मेरो भिजन त देखिएन नि त। म कहाँनिर सच्चिनु पर्ने हो, कहाँनिर के गर्नुपर्ने हो भन्ने कुरा मैले आफैलाई यसो फर्केर हेर्दाखेरि पनि मैले एउटा काम गर्न पाइनँ भनेपछि त्यो समस्याहरू छ। त्यसो हुँदाखेरि सच्चिनको लागि मूलत के अरे राजनीति नै सच्चिन पर्यो होइन, त्यसपछि प्रशासन कर्मचारी तन्त्र सच्चिन पर्यो। अहिले चाहिँ विज्ञहरूको विज्ञताले यहाँ नेपालमा काम गरिरहेको छैन होइन। जब चाहिँ राजनीति चाहिँ अति हस्तक्षेपकारी भूमिकामा जान्छ त्यो चाहिँ समस्या आउँछ त्यहाँनिर। त्यसो हुँदाखेरि अहिले मान्छे निरीह जस्तो, विज्ञहरू निरीह जस्तो भइराखेको छ। विज्ञहरूलाई जबसम्म हामीले सही ढङ्गले परामर्श गरेर प्रोत्साहित गरेर हामी काम लिन सक्दैनौँ, देशमा विकास हुँदैन।
लुम्बिनी प्रदेशले गरेका कामहरू बारेमा जनताहरूलाई चाहिँ जानकारी कसरी गराइराख्नु भएको छ? जुन सञ्चारको जुन छ नि अन्तर भनौँ न, अब जुन किसिमको गुनासा छ प्रदेशले केही पनि काम गरेन भन्ने नगरेरै त्यो गुनासा आएको हो अथवा प्रदेशले गरेका कामहरूबारे पनि जनताहरू बिच जानकारी नहुँदाखेरि यो अलिकति जुन दूरी हुन्छ दूरी टाढा भएको हुनाले पनि त्यो प्रदेशले गरेका कामहरू प्रभावकारी रूपमा चाहिँ जनताहरूले थाहा नपाउनु भएको हो। उहाँले चाहिँ कसरी बुझाउनुहुन्छ, के छ त त्यस्तो केही?
अब त्यो यस्तो कुरा हो, खास गरी प्रदेशले गरेको कामहरू नागरिकहरूलाई हामी त अब ठाउँ ठाउँमा उहाँहरूको ठाउँमा गएर पनि बुझाउने गरेका छौँ होइन। तर अब कुरो के आयो भन्दाखेरि मैले अघि नै पनि भने, जुन ढङ्गले हामीले विकासको अपेक्षा हामीले गरेर एउटा प्लानमा एउटा विज्ञहरूको परामर्शसहित हामीले गर्नुपर्ने काम हो, त्यो चाहिँ भइरहेको छैन। हाम्रो टुक्रे विकासहरू भइरहेको छ। यो टुक्रे विकासले भोलि हामीलाई राज्यलाई नै क्षति गर्छ, किनकि मैले बनाएको बाटो मेरो कार्यकाल नसकिँदै भत्किसकेको हुन्छ भने त्यो बाटोमा राज्यको लगानीको दुरुपयोग हो भन्ने कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। नागरिकहरूले पनि के छ भने नाला नबनाइकन ठुलो बस्ती छ, नाला नबनाइकन बाटो बनाइदिनुहुन्छ, पिच गरिदिनुहुन्छ होइन, त्यहाँनिर समस्याहरू भइरहेको छन्। यो राज्यको लगानी फेरि दोहोरिएर जानु भनेको त्यो क्षति हो होइन, त्यसो अपनत्व हुनु पर्यो होइन।
त्यो अपनत्व चाहिँ हुनु पर्यो।
यस्तो कुराहरू हामीले चाहिँ विज्ञहरूको परामर्श, प्राविधिकहरूको परामर्श अनुसार हामीले काम गर्न पर्यो। अर्को कुरा के छ भन्दाखेरि सङ्घले पनि एउटा चाहिँ यो प्रदेश संरचनाको जुन अपेक्षा हो, प्रदेश संरचनासँग थुप्रोले अपेक्षा गर्नुहुन्छ, जानु पनि हुन्छ, बजेट विनियोजन भइ पनि राखेको छ होइन, र नागरिकहरूले पाइ पनि राख्नुपर्ने हो, पाइ पनि राख्नु भएको छ। तर जुन ढङ्गले पाउनु पर्ने नि प्रदेश सरकार चाहिँ पुरै हाम्रो अभिभावकत्व लिइदिएको भए हुन्थ्यो भन्ने खालको नागरिकहरूको जुन अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्न नसकिरहेको केही अवस्थाहरू छन्। किनकि सङ्घले जुन केही साझा अधिकार छन्, सङ्घ प्रदेश सरकार र स्थानीय सरकारको बिचमा साझा अधिकारहरू पनि छन्। अब साझा अधिकारको बिचबाट पनि केही कुराहरू चाहिँ कस्तो पनि छ भने अब एकल अधिकारहरू छन्। एकल पनि पूर्ण रूपमा प्रयोग भइरहेको छैन र केही पाउनुपर्ने अधिकारहरू छन्, त्यसबारेमा पनि अझै डिबेटहरू अझै पुरै प्रक्रिया पुरा नभए हुनाले यी समस्याहरू आइरहेका छन्। सङ्घ सरकारले प्रत्यायोजन गर्नुपर्ने अधिकारहरू प्रदेश सरकारलाई छिटोभन्दा छिटो गरिदियो भने त्यसपछि हामी गालीबाट मुक्त हुन्छौँ, होइन?
सबभन्दा पहिला त तीन तहको सरकारबीच आपसी समन्वय एकदमै राम्रो हुनु पर्यो होइन?
समन्वय मात्रै होइन, अधिकार
अधिकार प्राप्त चाहिँ
प्रत्यायोजन गर्नुपर्ने कैयौँ विषयहरू छन्। त्यो विषयलाई अधिकार नदिकन हामीलाई चाहिँ गाली खुवाउने गरिकन यो संरचनालाई उ गर्न पनि हुँदैन र भइरहेको अधिकारलाई होइन सरकारले सही ढङ्गले आफ्नो अधिकारलाई प्रयोग गर्न पनि सक्नुपर्छ भन्ने कुरामा छलफल भइरहेको छ। त्यो मुताबिक काम पनि भइरहेको छ, धेरै कामहरू भइ पनि रहेका छन्। र मान्छेलाई के छ भने अब सबै निराशाहरूको बिचमा प्रदेश सरकार आएकै कारणले हामीले चाहिँ रोजगारी गुमाउनु पर्यो कि होइन, यो चाहिँ कार्यकर्ता पाल्नको लागि केही नेताको के भन्छ भागबन्डा मिलाउनको लागि गरिएको भन्ने जस्तो प्रचार गरिन्छ। त्यसो चाहिँ होइन। प्रदेश सरकारले थुप्रो कामहरू गरिरहेको छ, कृषि क्षेत्रमा गरिरहेको छ, होइन, वन क्षेत्रमा गरिरहेको छ, होइन। अब यो समग्र जुन अधिकारहरू पाएको क्षेत्र छ त्योमा चाहिँ मसिनो गरी काम गर्ने प्रक्रियामा छ र गरी पनि रहेको छ। यो कुरा मैले सबैलाई भन्न चाहेँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन? लुम्बिनी प्रदेश सभा र प्रदेश सरकारको कार्य सम्पादन अन्य 6 प्रदेशको तुलनामा चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
यो सरकार खास गरी यसको संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेल हुँदाखेरि पुँजीगत खर्च लगभग लगभग 100% भएको लुम्बिनी प्रदेश सरकारको इतिहास छ, होइन। र पछिल्लो पालि आइसके पछाडि 7वटा प्रदेशमा लगभग लगभग सातौँ स्थानको वरपर रहेको कुरा पनि बजेट खर्च गर्न सकेको। राज्यको ढुकुटीमा जब चाहिँ पैसा ठन्किन्छ, खर्च हुन सक्दैन भने त्यो पैसा त घुमेर नागरिकको उमा आउने हो, कुनै न कुनै रूपमा नागरिकको घरमा आउने हो त्यो पैसा, होइन। राज्यले सञ्चित गरेर त्यो पैसा राख्ने होइन, त्यो पैसा त खर्च गर्नै पर्छ। समृद्धिको एउटा आधार भनेकै राज्यको कोषमा पैसा जम्मा हुने होइन। राज्यको कोषमा पैसा जुन बजेट गरेको छ त्यो त चलायमान हुन पर्यो, बजारमा आउनु पर्यो।
त्यो चलायमान हुनुपर्छ।
यो कुरा चाहिँ अघिल्लो सरकारको पालासम्म आउँदाखेरि हामी पुछारमा थियौँ, होइन। र अब यो आउने सरकार त्यो कुरामा सचेत छ र यो ढङ्गले हामी पुँजीलाई चलायमान बनाउनको लागि विकास खर्चहरू जुन ढङ्गले निर्धारित गरिएको छ र त्यो कुराहरूमा 100% नतिजा दिनको लागि लुम्बिनी प्रदेश सरकारले गतिविधि गरिरहेको छ र त्यो ढङ्गले लागिरहेको छ।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी यो देश बनाउनको लागि नै हामी राजनीतिमा होमिएको हो, होइन। युवा पलायनतालाई हामी रोक्न त सक्दैनौँ, होइन। दक्ष जनशक्ति उत्पादन गरेर हामी विश्वको अनुभव पनि लिनै पर्ने हुन्छ र भएको जनशक्तिलाई हामीले सही ढङ्गले सदुपयोग गरेर खास गरी त्यसलाई प्रयोग गरिकन यहाँ भएको दक्ष अदक्ष जुन शक्ति छ त्यसलाई हामीले व्यवस्थापन गर्दै अगाडि बढ्न सक्यौँ भने विदेश पलायनको स्थिति पनि रोक्न सक्छौँ। त्यसो हुँदाखेरि अब नागरिकहरूले राज्यलाई मात्रै गाली गरेर हुँदैन, होइन। यसमा नागरिक र राज्यको समन्वयको दुईटाको योगदान चाहिन्छ नै चाहिन्छ, होइन। योगदान नभइकन तपाईँहरूसँग पनि थुप्रो योजनाहरू छन्, यो गरिदिए हुन्थ्यो सरकारसँग भन्ने लाग्छ भने त्यो सुन्नको लागि हामी त्यो आवाज सरकारसँग पुर्याउनको लागि म आफ्नो जनप्रतिनिधिको रूपमा तपाईँहरूसँग साक्षात्कार हुनको लागि हर हमेसा तयार रहेको र तपाईँहरूको गुनासाहरू सुन्नको लागि सरकारसम्म पुर्याउनको लागि म कटिबद्ध रहनेछु भन्ने कुरा मैले राख्न चाहन्छु। र कोहलपुर एनटिभी कोहलपुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सुदीक्षाजी सबै दर्शकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि फेरि पनि धन्यवाद छ।
हस्, thank you.
दर्शकवृन्द, लुम्बिनी सञ्चार संवादको आजको श्रृङ्खलामा आज हामीसँग हुनुहुन्थ्यो प्रदेश सभा सदस्य दुर्गा प्रसाद चौधरी। आज हामीले विशेष गरी लुम्बिनी प्रदेश सरकारले कसरी काम गरिरहेको छ, प्रदेशका गतिविधि र सरकार र जनता बीचको सञ्चार सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यिनी कुराकानीसँगै आजलाई यो श्रृङ्खला सकिएको छ। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।